नमस्कार। बिना रात बिना दिनमा यो संसार कहाँ चल्छ र? बिना रात बिना दिनमा यो संसार कहाँ चल्छ र? जहिल्यै जिन्दगी कठिनमा यो संसार कहाँ चल्छ र? कहिलेकाहीँ त मुस्कान सजाउनु त्यो ओठमा, कहिलेकाहीँ त मुस्कान सजाउनु त्यो ओठमा, रिसाएर छिनछिनमा यो संसार कहाँ चल्छ र? जहिल्यै जिन्दगी कठिनमा यो संसार कहाँ चल्छ र? कहिलेकाहीँ त मुस्कुराउनु मुस्कान सजाउनु त्यो ओठमा, रिसाएर छिनछिनमा यो संसार कहाँ चल्छ र? उन्मुक्त बताससँग चाहन्छ मन बहकिन, उन्मुक्त बताससँग चाहन्छ मन बहकिनलाई, सधैँ पेलिएर मेसिनमा यो संसार कहाँ चल्छ र? सधैँ पेलिएर मेसिनमा यो संसार कहाँ चल्छ र? रिसाएर छिनछिनमा यो संसार कहाँ चल्छ र? बुवा भन्नुहुन्छ अब त अलि कमाउने मेसो गर्नु, बुवा भन्नुहुन्छ अब त अलि कमाउने मेसो गर्नु, ब्याजको सयकडा तिनमा यो संसार कहाँ चल्छ र? ब्याजको सयकडा तिनमा यो संसार कहाँ चल्छ र? मलाई पनि बोल्न देऊ, मलाई पनि बोल्न देऊ, मेरो आवाज सुनिदिनु। सधैँ अर्काको अधीनमा यो संसार कहाँ चल्छ र? ब्याजको सयकडा तिनमा यो संसार कहाँ चल्छ र? सधैँ पेलिएर मेसिनमा यो संसार कहाँ चल्छ र? हजुर नमस्कार आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आज आइतबारीय श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरूको सहकार्य हाम्रो खुसीको कारण हो भने तपाईहरूको खुसीको कारण कार्यक्रम स्पन्दन बनोस् भन्ने हाम्रो ध्येय पनि रहेको छ। आजको बसाइमा म सारदा पाण्डे सञ्चालिका उपस्थित भइसकेकी छु। सबैजनालाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै म समस्त स्पन्दन परिवारलाई सम्झिन चाहन्छु। सबैजनालाई स्वागत गर्न चाहन्छु। यतिखेर धेरै साहित्यिक मनमुटुहरू उपस्थित जनाइसक्नु भएको छ। सम्पूर्णमा एकमुष्ट रूपमा स्वागत गर्न चाहे। फेरि पनि आउनुहोस्, यो बसाइलाई एकदमै भव्य रूपमा स्वागत गरौँ, भव्य रूपमा खुसी साहित्यमय बनाऊ भन्न चाहन्छु। यतिखेर धेरै साहित्यिक मनहरू उपस्थित भइसक्नु,
हार्दिक साहित्यिक अभिवादन सम्पूर्ण स्पन्दन परिवारलाई र प्रत्यक्ष अप्रत्यक्ष यो चाहिँ युनिट हेरेर बसिरहनु हुने सर्जक अग्रजहरूलाई पनि एकदम हृदयदेखि आभार गर्न चाहन्छु।
स्वागत एकदमै स्वागत गर्न चाहे नै हजुरलाई जोड्न सफल भएँ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
म पनि एकदमै खुसी छु, हजुरलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यो सुनौलो अवसर दिनुभएकोमा। आज पहिलो पटक चाहिँ मेरो जोडियो। अब मेरो सानो परिचय राखेर मेरो रचनातिर लाग्छौँ।
एकदमै
तमाम साहित्यिक मनमुटुहरू चाहिँ पर्दामा देखिरहनु भएको छ। चन्द्र घिमिरे सर देखिनु भएको छ, राम देउबा सर, लोचन फुलको थुङ्गा सर सम्पूर्ण देखिनु भएको छ। यो सुनौलो अवसर सबैलाई मिलोस्।
एकदमै सर,
मेरो नाम चाहिँ दलबहादुर साई, हुम्ला कर्णाली, हाल अहिले दक्षिण भारतको केरलाबाट यो आवाज दिइरहेको छु। म एउटा गजल लिएर आएको छु, त्यो गजल वाचन गर्नेतर्फ लाग्छौँ, अनुमति दिनुहोस् है।
एकदमै सुरु गर्न।
तिमीलाई पटक पटक सम्झिने मन यही त हो, तिमीलाई पटक पटक सम्झिने मन यही त हो, आँखामा तस्बिर राखेर धड्किने मन यही त हो। तिमीलाई पटक पटक सम्झिने मन यही त हो, आँखामा तस्बिर राखेर धड्किने मन यही त हो। मेरो मायाको तिमीले पो सजिलै व्यवस्था गर्यौ, मेरो मायाको तिमीले पो सजिलै व्यवस्था गर्यौ, तिमीलाई भुल्न खोज्दा कुणिने मन यही त हो, आँखामा तस्बिर राखी धड्किने मन यही त हो, तिमीलाई पटक पटक सम्झिने मन यही त हो। तिमी सदा सदाको लागि भित्र खाटो बसाइ गयौ, तिमी सदा सदाको लागि भित्र खाटो बसाइ गयौ, उपहार फाल्नै लाग्दा पोखिने मन यही त हो, उपहार फाल्नै लाग्दा पोखिने मन यही त हो, तिमीलाई भुल्न खोज्दा कुणिने मन यही त हो। न तिमीलाई भेटाउन सक्छौँ न अतीत मेटाउन सक्छौँ, न तिमीलाई भेटाउन सक्छौँ न अतीत मेटाउन सक्छौँ, आज पनि तितो अतीतमा रुमलिने मन यही त हो।
अझ पनि तितो अतीतमा रमाइलिने मन यही त हो, उपहार फाल्नै लाग्दा पोखिने मन यही त हो। धन्यवाद बाहेक तिमीलाई अरू के नै दिन सक्छु र, धन्यवाद बाहेक अरू तिमीलाई के नै दिन सक्छु र, मनबाट मेटाउन खोज्दा नमेटिने मन यही त हो, मनबाट मेटाउन खोज्दा नमेटिने मन यही त हो, अझ पनि तितो अतीतमा रमाइलिने मन यही त हो, उपहार फाल्नै लाग्दा पोखिने मन यही त हो, तिमीलाई भुल्न खोज्दा कुणिने मन यही त हो, आँखामा तस्बिर राखी धड्किने मन यही त हो, तिमीलाई पटक पटक सम्झिने मन यही त हो। मेरो।
तिमी धन्यवाद तिमीलाई के एकदमै मिठो रचना वाचन गर्नुभयो, यसको लागि आभार व्यक्त गर्दै आउँदो बसाइमा पनि हजुरलाई उपस्थित जनाउनु हुनेछ भन्दै यो बसाइबाट बिदा गर्न चाहे सर, धन्यवाद। एकदमै आभार व्यक्त गर्न चाहन्छु। जोडिएर सबै जोडिएर आफ्ना रचनाहरू राख्नुभयो। यतिखेर धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ। सबैजनालाई अग्रिम सबैजनालाई म स्वागत गर्न पनि चाहन्छु। सबैजनाले सुनेर सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सबैजनाले एक घन्टाको बसाइलाई सफल बनाउनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। धेरै धेरै
छिनका छिनका झलना लगाई छाडी बाइगे सुवा, छिनका झलना लगाई छाडी बाइगे सुवा, जुगजाना पिरथी मेरो भाँडी बाइगे सुवा। छिनका छिनका झलना लगाई छाडी बाइगे सुवा, जुगजाना पिरथी मेरो भाँडी बाइगे सुवा। झाल आउँदा झलना आउँदा परदेशका ठौर, झाल आउँदा झलना आउँदा परदेशका ठौर, पिरथिउँदो चिड्को पड्यो एक्लै पाडी बाइगे सुवा। नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरू साथै स्पन्दन युनिटको परिवारबाट सबैलाई चाहिँ साहित्यिक नमन। भव्य भइरहेछ बहिनी चाहिँ।
एकदम।
म एउटा गजल चाहिँ धेरै चाहिँ भूमिका नमानिकन एउटा गजल वाचन गरेर बाहिरिँदैछु। म चाहिँ एउटा गजल वाचन गर्छु। एक्लो हुन्छु उदास हुन्छु तिमी बिना, एक्लै हुन्छु उदास हुन्छु तिमी बिना, एक्लै हुन्छु उदास हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना, एक्लै हुन्छु उदास हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना। बेरोजगार थिएँ तिम्रो याद नआएर, बेरोजगार थिएँ तिम्रो याद नआएर, अब जिउँदो लास हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना। ढुङ्गा होइन मेरो मुटु कपास पो त, ढुङ्गा होइन मेरो मुटु कपास पो त, धरो धर्म मधु बास हुन्छु तिमी बिना, अब जिउँदो लास हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना। लैजाऊ लैजाऊ छाती चिरी मेरो मुटु, लैजाऊ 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 छाती चिरी मेरो मुटु, लैजाऊ लैजाऊ छाती चिरी मेरो मुटु, दीप बिनाको प्रकाश हुन्छु तिमी बिना, धरो धर्म मधुबास हुन्छु तिमी बिना। भाव विभोर जिएकै छ फुलको थुङ्गा, भाव विभोर जिएकै छ फुलको थुङ्गा, भाव विभोर जिएकै छ फुलको थुङ्गा, कसम रुवा बास हुन्छु तिमी बिना, दीप बिनाको प्रकाश हुन्छु तिमी बिना। ढुङ्गा होइन मेरो मुटु कपास पो त, ढुङ्गा होइन मेरो मुटु कपास पो त, धरो धर्म मधुबास हुन्छु तिमी बिना। बेरोजगार थिएँ तिम्रो याद नआएर, अब जिउँदो लास हुन्छु तिमी बिना, एक्लै हुन्छु उदास हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना। धन्यवाद बहिनी।
एक्लै हुन्छु उदास हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना। एकदम आभार व्यक्त गर्न चाहे दाजु, आउँदो बसाइमा पनि हजुरलाई उपस्थित हुने गरी यो बसाइबाट बिदा गर्न चाहन्छु। धन्यवाद।
हवस् बहिनी, म बाहिर, धन्यवाद। मेरो।
हस्, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो। एक्लै हुन्छु उदास हुन्छु तिमी बिना, पल पल हताश हुन्छु तिमी बिना, बेरोजगार थिएँ तिम्रो याद नआएर, बेरोजगार थिएँ तिम्रो याद नआएर, अब जिउँदो लास हुन्छु तिमी बिना भनेर आफ्ना रचनाहरू राखेर, गजल राखेर बिदा भइसक्नु भएको छ। धेरै धेरै साहित्यिक मनमुटुहरूले निहाल्दै हुनुहुन्छ। सबैजनालाई पुनः पनि स्वागत गर्न चाहन्छु। मैले कमेन्टतिर थोरै जान चाहेँ। दलाल शाही ठकुरी हुनुहुन्छ, हार्दिक नमन म्याम भन्दै हुनुहुन्छ। उहाँ जोडिएर पनि हामीलाई रचना सुनाएर गइसक्नु भएको छ। लोचन फुलको थुङ्गा नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, उहाँ पनि जोडिसक्नु भएको छ। मैले यहाँ धेरै रिक्वेस्टहरू पनि आएको थियो, अहिले भने देखिएको छैन। मैले हजुरहरूलाई जोड्ने प्रयास पनि गर्नेछु। सबैजनाले धैर्य धारण भएर कार्यक्रमलाई निहाल्नुहोला भन्न पनि चाहन्छु। धेरै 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 साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सबैजनालाई भक्त कार्की सरलाई पनि रिक्वेस्ट आएको थियो, फेरि अहिले त छैन, एकचोटि फेरि रिक्वेस्ट गर्नुहोला भन्न चाहेँ। कृष्ण भण्डारी सर हुनुहुन्छ, नमन सबैमा भन्दै हुनुहुन्छ, नमस्कार, स्वागत गर्न चाहन्छु।
भक्त कार्की सर हुनुहुन्छ, सम्पूर्ण साहित्यिक मनहरूमा नमन भन्दै हुनुहुन्छ, नमस्कार, स्वागत गर्न चाहे। जिनाजी पनि आउनु भएको छ, चित्रबहादुरको केसीले पनि निहाल्दै हुनुहुन्छ, रामदेव जाओस् दलबहादुर सर भन्दै हुनुहुन्छ, चन्द्र घिमिरे सर मिठो गजल भन्दै हुनुहुन्छ, पुष्प घिमिरे काँडा सरलाई पनि देख्दैछु, स्वागत गर्न चाहे, सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। दुर्गा पन्तज्यूलाई पनि देख्दैछु, जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहे मिस। रामदेव आँखामा तस्बिर राखी धड्कन मन मन यही त हो भन्दै हुनुहुन्छ। परमीन नेपाल एपी सरको एउटा गजल देख्दैछु म, र मैले जोड्ने प्रयास पनि गरिरहेको छु, मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहे र परमीन नेपाल एपी सरको गजललाई पनि उठान गर्न चाहन्छु। गजल सुरु हुन्छ यसरी। मस्ती गर्ने दरबार ढलाएर देखाउँछु, मस्ती गर्ने दरबार ढलाएर देखाउँछु, भएका जति पापीलाई गलाएर देखाउँछु, यो देशको जनतालाई स्वतन्त्रता दिलाउँदै भलो हुने दिगो राज्य चलाएर देखाउँछु, भएका जति पापीलाई गलाएर देखाउँछु। अनसन धरना बस्नु मरिगए छाड्ने छैन, अनसन धरना बस्छु मरिगए छाड्ने छैन, देशद्रोही भ्रष्टाचारी जलाएर देखाउँछु, भलो हुने दियो राज्य चलाएर देखाउँछु। गरिबको बस्तीमाथि दुःख पीडा छर्नेलाई, गरिबको बस्तीमाथि दुःख पीडा छर्नेलाई सामन्ती र दलाललाई छलाएर देखाउँछु। देशद्रोही भ्रष्टाचारी जलाएर देखाउँछु। कृषि क्रान्ति गरी यही देशमा अब मैले नि, कृषि क्रान्ति गरी यही देशमा अब मैले नि खेतबारीमा टन्न अन्न फलाएर देखाउँछु। गरिबको बस्तीमाथि दुःख पीडा छर्नेलाई सामन्ती र दलाललाई छलाएर देखाउँछु। परमीन नेपाल सिन्धुपाल्चोक हुनुहुन्थ्यो। धन्यवाद, आभार व्यक्त गर्ने यो रचनाको लागि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले रचना पनि देखिरहेको छैन। आहा कति सुन्दर गजल रहित हो भन्दै हुनुहुन्छ पुष्प सरले। सर जोडिन मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहेँ। मैले दुर्गा पन्तजीलाई एडिङ गरेको थिएँ तर उहाँ जोडिनु भएन। हजुरहरू पनि जोडिन चाहनुहुन्छ, आफ्नै आवाजमा आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने कृपया जोडिएर हामीसँग सहकार्य गर्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दलसाई ठकुरीज्यूले एउटा रचना पठाउनु भएको छ, कविता शीर्षक म पाखे हुँ भनेर। म कवितालाई उठान गर्न गइरहेकी छु। हो, म एक सोझो गाउँले हुँ, मेरा खुट्टामा फाटेको जुत्ता छ, शरीरमा च्यातिएको लुगा छ, कसैलाई ढाँट्न जानिएन, नराम्रो काम आँट्न जानिएन, हाम्रो दृश्यमा म पाखे हुँ। हो, मैले महल छैन, सानो झुपडी छ। हो, मेरो महल छैन, सानो झुपडी छ, तिम्रो दरबार भन्दा शान्त बढी छ। मुस्किलले दुई छाक खाने कमाउँछौ, त्यसैमा सबै घर परिवार रमाउँछौ, त्यसैले तिम्रो दृष्टिमा म पाखे हुँ। यो ढुङ्गासँग कुस्ती खेलेको खुट्टा हो, काँडासँग कराते खेलेको हात हो, बाघसँग मितेरी गाँसेको नाता हो, पुष्पको सिरेटोमा बसेको बदन हो, सितिमिति डराउँदैन कदापि कहिल्यै, गलतको विरोध गरिरहन्छ जहिल्यै, त्यसैले तिम्रो दृष्टिमा म पाखे हुँ। होला तिमीसँग तमाम सम्पत्ति होला, अरबौं खरबौं थुपारेको जति होला, तिमी सहरिया हामी गाउँले जस्तो हुँदैनौ, सम्पत्ति पाए नाता गोतामा रहँदै रहँदैनौ। म यो कुरा छाती फुलाएर भन्न सक्छु, चाहेमा हामी पनि पुँजीपति बन्न सक्छु, तर नाइ, लुटपाटको सम्पत्ति सम्पत्ति होइन, कसैलाई रुवाएर माथि जानु प्रगति होइन, त्यसैले तिम्रो दृष्टिमा म पाखे हुँ। तिमी चाहे पाखे भन, चाहे गरिब भन, चाहे अनपढ भन, चाहे गरिब भन, इमान्दार थिएँ, सदा इमान्दार रहनेछु। म हुरी होइन, मनसुन हुँ, सदा बहनेछु, त्यसैले तिम्रो दृष्टिमा म पाखे हुँ। दलबहादुर शाही, हेलो खारपुना नगरपालिका हुम्ला भन्दै हुनुहुन्छ। एकदम आभार व्यक्त गर्न चाहेँ सर यो रचनाको लागि। मैले हजुरको कवितालाई कति न्याय गर्न सकेँ तर पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। चन्द्र घिमिरे विश्व सरको रचना मैले देख्दैछु। मलाई रिक्वेस्ट आएको छैन, तपाईँहरू जोडिन चाहनुहुन्छ भने कृपया मलाई रिक्वेस्ट पठाउनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। धेरै धेरै रचनाहरू मैले देख्दैछु, सबैजनालाई क्रमैसँग उठान गर्नेछु। धैर्य धारण भएर बसिदिनु होला। कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ भने लाइक सेयर गर्नुहोला भन्न पनि चाहे। यतिखेर भने चन्द्र घिमिरे सरको जनचेतनामूलक गजल रहेछ। म गजललाई उठान गर्न गइरहेकी छु। खेतमा घर होइन अन्न फलाउनु पर्छ, खेतमा घर होइन अन्न फलाउनु पर्छ। विजय खड्का गगन सरको मलाई रिक्वेस्ट आएको छ, तर खेतमा घर होइन अन्न फलाउनु पर्छ, खेती नहुने ठाउँमा बस्ती बसाउनु पर्छ, खेती नहुने ठाउँमा बस्ती बसाउनु पर्छ, गर्नु हुँदैन जथाभावी।
हार्दिक नमन,
हजुरलाई एकदम आभार जोडिनु भयो।
हार्दिक नमन। एकदम खुसी छु जोडिदिनु भयो। आजको कार्यक्रम पनि छुटाउन मन लागेन, तपाईँसित जोडिने मन लाग्यो।
एकदम
कार्यक्रम स्पन्दनप्रति पुरा आभारी व्यक्त गर्न चाहन्छु र हजुरप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र म सानो परिचयसहित म एउटा गजल वाचन गर्छु।
कान्तिको परिचय दिएर रचना राख्न सक्नुहुन्छ सर?
म विजय खड्का गगन, गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु र मैले एउटा गजल लिएर आएको छु। म गजल सुरु गर्छु।
हस्।
एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन, रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन, रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। छाउगोठ भत्काउँछौ खै कहिले भत्काउँछौ महोदय, छाउगोठ भत्काउँछौ खै कहिले भत्काउँछौ महोदय, तिम्रो मेरो टाढै छ सिमाना पर सरेको दिन। तिम्रो मेरो टाढै छ सिमाना पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। महिला हितका लागि के के बोले के के बोलेनन् नसोधौँ, महिला हितको लागि के के बोले के के बोलेनन् नसोधौँ, सबै कानुन थन्किए गोजामा पर सरेको दिन। सबै कानुन थन्किए गोजामा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। पुतली जस्तै बन्ने रहर त अझै छ मनमा, पुतली जस्तै बन्ने रहर त अझै छ मनमा, लगाउन नमिल्दो रहेछ जामा पर सरेको दिन। पुतली जस्तै बन्ने रहर त अझै छ मनमा, लगाउन नमिल्दो रहेछ जामा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। म अन्तिम शेरमा छु। आमा आमा प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ, आमा प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ, आमा आमा प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ। किन सुत्न मिल्दैन आफ्नै बिस्तारामा पर सरेको दिन, किन सुत्न मिल्दैन आफ्नै बिस्तारामा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। हार्दिक नमन, धन्यवाद।
नारी बनेर आफ्नो यस्तो रचना लेख्नु भयो सर, एकदम आभार व्यक्त गर्न चाहन्छु। किन मिल्दैन आमा आफ्नै बिस्तारामा सुत्न पर सरेको दिन। आहा, एकदम बेजोड प्रस्तुति थियो, बेजोड दमदार रचना, यो मर्मस्पर्शी मार्मिक सबै थियो। मैले हजुरको यो रचनालाई मूल्याङ्कन गर्नै सकिनँ, एकदमै आभार व्यक्त गरेँ। फेरि पनि आउँदो बसाइमा हजुर उपस्थित जनाउनु हुनेछ भन्ने विश्वास सहित यो बसाइबाट बिदा गर्न। त्यति राम्रोसँग मैले वाचन गरेको सुन्न सकिनँ, यदि सम्भव छ भने कमेन्ट बक्समा राख्नुहोला यो रचना। मलाई अझ एकचोटि वाचन गर्नु मन छ।
ल, आवाज क्लियर आएको छैन म्याम।
एकदमै एकदमै मार्मिक रचना राखेर हामीबाट बिदा भएर गइसक्नुभयो। सर मिल्छ भने यो रचनालाई कमेन्ट बक्समा राख्नु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनमुटुहरूलाई मैले देख्दैछु, सम्पूर्णलाई पुनः पनि स्वागत गर्न चाहे। सबैजना उपस्थित जनाउनु होला र रचना आफ्नै आवाजमा रचना राख्नुहोला भन्न पनि चाहन्छु। यतिखेर फेरि पनि मैले जोड्ने प्रयास गरिरहेकै छु। तपाईँहरूको दिदी म आयुष्मा नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भनेर भन्दै हुनुहुन्छ।
भिडियो कल गर्ने मिल्दो रहेछ के।
सर नमस्कार।
हेलो, नमस्कार नमस्कार।
हजुर नमस्कार।
नमस्कार नमस्कार। अरू के छ त खबर खाबर? नमस्कार। हजुर,
ठिकै छ सर, कहाँदेखि?
म अहिले दुबईदेखि बोलिरहेको छु। दुबई 4 वर्ष जति भइसक्यो। अब नेपालतिर आउने भनेको लकडाउनले गर्दाखेरि समस्या बनाएको छ हौ हिजो। अरू के?
एकदमै यो अहिले हाम्रो मात्र सबैमा यस्तै समस्या छ सर।
हजुर
र रचना राख्न सक्नुहुनेछ
हजुर हजुर। के कस्तो गाना गाउने मिल्छ कि मिल्दैन हो?
हजुरको। फोन काटिन पुग्यो, सायद नेटवर्कको समस्याले पनि हुनसक्छ। मैले के भन्दै हुनुहुन्थ्यो मैले राम्रोसँग बुझ्न सकिनँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया मलाई रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहेँ। धेरै धेरै साहित्यिक मनमुटुहरूलाई मैले निहाल्दैछु। आयुष्मा जोडिन मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। अमर खड्का सर पनि हुनुहुन्छ। नमन कार्यक्रम सञ्चालिका शारदाजी लगायत सबै मनहरूमा भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत गर्न चाहन्छु। मैले दीपक सरलाई हेरिरहेको छु, खोजिरहेको छु। सबैजनालाई र सम्पूर्ण साहित्यिक मनहरूमा अनि प्यारी प्यारी कार्यक्रम सञ्चालिका दिदीमा मिठो माया र सम्झना भन्दै हुनुहुन्छ। मेरो भोइस कस्तो आइरहेको छ एकचोटि तपाईँहरूले सुन्नुभएको छ कि छैन मलाई कमेन्ट गर्नुहोला भन्न पनि चाहन्छु। मैले दीपक सरलाई देखिरहेको छु, एडिङ गरिरहेको छु। सर जोडिन मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहे।
नमन शारदा नानु, नमन जापानसम्म नमन, अनि नमन स्पन्दन सम्पूर्ण परिवारलाई, अग्रज गुरुहरूलाई र समस्त साहित्य कर्मी मित्रहरूमा। म दीपक मुटभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। विदेशी विदेशी नै हो हामी दुवै। मैले
तर
आवाज अलिक क्लियर आएको छैन तिम्रो है, मेरो कस्तो छ थाहा छैन।
हजुरका
ठिकै छ। मैले पिरो अचार खुवाउँछु भनेको थिएँ, तर अलिक पिरो भएको छैन जस्तो लाग्छ है मलाई।
अब पिरो मिसाउने।
मेरो कविताको शीर्षक छ म हामी जिउँदैछौँ, म हामी जिउँदैछौँ। मैले सोचेको थिएँ खानको लागि बाँचेको हो कि बाँच्नको लागि खाने भनेर, तर त्यो लेख्न खै के भयो र यो कविता तयार भएको छ।
ए
म हामी जिउँदैछौँ, मरेका छैनौँ। हामीलाई मरेको नठान्नुहोस्। माननीयहरूले जे ठाने पनि हुन्छ, माननीयहरूले जे ठाने पनि हुन्छ, तर बेफिक्री हामी बाँचिरहेछौँ। यो विदेश हो, यो विदेश हो। घन्टा घन्टामा हामी बाँचिरहेछौँ। प्रत्येक घन्टा हामी भन्छौँ घर जाने बेला भयो, अर्को एक घन्टा गयो। प्रत्येक घन्टा हामी भन्छौँ घर जाने बेला भयो, अर्को एक घन्टा गयो। घन्टाकै कमाई खाएर बाँचेको हो कि मरेको हो थाहै भएन। मर्नु र बाँच्नुको दोसाँधमा के गरिरहेको हो थाहा हुँदैन विदेशमा। सोच्ने समय नै छैन, सोच्दा पनि सोचिँदैन। मरी मरी काम गर्छौँ, सास लिने फुर्सदै छैन। र पनि के हो के हो एकैछिनपछि, र पनि के हो के हो एकैछिनपछि कोही आउँछ र भन्छ अनि हाम्रो जिउ ज्यान जलाउँछ। Go home, you already fire. Go home, you already fire. Why? हाम्रो प्रश्न ऊ सुन्दैन। नो क्वेसन्स, नो क्वेसन्स उसको जवाब हुन्छ। फायर माने आगो, आगो हामीलाई लाग्छ मरेपछि कात्रोमा बेरिएर मात्रै। आगो हामीलाई लाग्छ मरेपछि कात्रोमा बेरिएर मात्रै, र त डर छैन फायरको। तर यो परदेश, तर यो परदेश प्रदेश होइन, अर्काको देश। त्रसित भइराख्नुपर्ने, गल्ती केही नभए पनि यो शब्द सुन्नै नहुने। Go home, go home, you are fire. अनि लाग्छ साँच्चै आगै लगाइदिउँ, सर्वस्व सारा जलाइदिउँ, यो दिन दुनियाँ नै पगालेर पानी पानी बनाइदिउँ। सोचेर मात्र के हुन्छ अब, सगरमाथा पानी बनाएर बगाइसक्यौँ विदेशमै, कुन पानी पगाल्छौ अब तिमी, कुन पानी पगाल्छौ अब तिमी? यो हो प्रश्न गहकिलो, आफ्नै लागि हाम्रै लागि। तर हामी जिउँदैछौँ, तर हामी जिउँदैछौँ, मरेका छैनौँ। फायर शब्दले हामी बल्दैनौँ, फायर शब्दले हामी बल्दैनौँ, मर्दा पनि मर्दैनौँ, फेरि अर्को गर्छौँ, फेरि अर्को गर्छौँ, फेरि फेरि अर्कै अर्कै गर्छौँ, काम मामको लागि काम। हामी मरेका छैनौँ, हामी जिउँदैछौँ। हामी जिउँदैछौँ, मरेका छैनौँ।
म हामी जिउँदैछौँ मरेका। आभार व्यक्त गर्न चाहेँ गुरु यो रचनाको लागि। खुर्सानी एकदम स्वादिलो खुर्सानी, एकदम खुर्सानी पनि टक्क लाग्छ।
खोर्सानी थप, अलिकति अमिलो पनि थप है।
हस् हस्।
ल फेरि भेटौँला।
म कविता लेख मैले बिहानको एउटा कविता सुनेर कविता लेख्ने प्रयास गरेको थिएँ मैले।
सुनाउ न, सुनाउ न, सुनाउ सुनाउ,
थोरै अलिअलि कविता छ। पुरा भएन मेरो, थोरै बाँकी छ, थोरै लेखिछु सुनाउ।
दुई लाइन सुनाउ न।
यो समाज यो सहर यस्तै छ, यहाँ नारी मानौ कुनै बजारमा सजाइएको गुडिया हो। यहाँ हामीलाई हेर्नेको भिड तस्खाड मस्खाड देखिन्छ, आइन्छ, फोटो खिचिन्छ, उसलाई मनपर्ने कुरा के भविष्यको कुरा सोधिन्छ, भविष्यका सपना सजाइन्छ, बिस्तारै भावनामा बगाइन्छ।
समय अनुसार चल्नुपर्छ भनी सिकाइन्छ, तर आत्मसम्मान पनि तोडिन्छ। मानव ऊ बजारमा सजाइएको गुडिया हो, उसँग कुनै भावना छैन, उसको कुनै अस्तित्व छैन। त्यसपछि लेख्दै
हेमन्त राजाको कविता सुन्यौ होइन? मलाई साह्रै मिठो लागेको थियो, त्यही भएर मैले तिमीलाई पठाइदिएको थिएँ।
हजुर, एकदमै आभारी
आभार, समयको लागि आभार, कविता मिठो कविताको लागि अझ आभार।
यो बसाइबाट। हस्, धन्यवाद।
बाई, फेरि भेटौँला।
हस्। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। दीपक सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ। मलाई पुष्प सरलाई जोड्न हतार छ, पुष्प सरलाई जोडिरहेको छु। हो सर, कस्तो अवस्थामा हुनुहुन्छ? जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु। पुष्प घिमिरे काँडा सरलाई जोड्दैछु। सर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रम।
नमस्कार, यहाँ लगायत सम्पूर्ण मेरो हार्दिक अभिवादन, हार्दिक नमन। कार्यक्रम बेजोड चल्दैछ, एकदम ठिक छ, सुरुदेखि हेर्दैछौँ हामी, राम्रो छ।
एकदम आभार व्यक्त गर्न चाहे। मैले सुरुदेखि नै हजुरलाई देखिरहेको थिएँ, पक्कै जोडिनुहुन्छ भन्ने आशा थियो, जोडिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
म एउटा मुक्तक राख्छु, त्यसपछि गजल भ्याइयो भने है।
हस् हस् हस्, एकदमै।
नपठाऊ यादहरू बाडुलीले सतायो मलाई, तिम्रो बारेमा बिहानी पवनले बतायो मलाई। हावा थियो मन्द मन्द खुसबु अनेकौं भरेर, नपठाऊ यादहरू बाडुलीले सतायो मलाई, तिम्रो बारेमा बिहानी पवनले बतायो मलाई। हावा थियो मन्द मन्द खुसबु अनेकौं भरेर, बोकी ल्याएछ तिम्रै जवानी मतायो मलाई।
एकदम मन्त्रमुग्ध भयो हाम्रो यो स्पन्दन परिवार, यो ग्रुप पनि अहिले सबैजनाले निहालेर सुन्दै हुनुहुन्छ हजुरलाई। गजलको पर्खाइमा बसिरहेको छु।
म एउटा गजल, अब गजल यहाँहरू बीच राख्दैछु म। डढेलो निभेछ, डढेलो निभेछ कोपिला पलाउन दिनु, डढेलो निभेछ, डढेलो निभेछ कोपिला पलाउन दिनु, बस्ती अँधेरो नहोस् मुटु जलाउन दिनु, डढेलो निभेछ, डढेलो निभेछ कोपिला पलाउन दिनु, बस्ती अँधेरो नहोस् मुटु जलाउन दिनु। युवाहरूमा नयाँ जोस जागर हुन्छ सधैँ, युवाहरूमा नयाँ जोस जागर हुन्छ सधैँ, युवती फुलिदिनु केही फलाउन दिनु, बस्ती अँधेरो नहोस् मुटु जलाउन दिनु। तिमी पग्लिएर उन्मादले तलाउ हुँदा, तिमी पग्लिएर उन्मादले तलाउ हुँदा, म माझी हुँ प्रेमको कस्ती चलाउन दिनु, युवती फुलिदिनु केही फलाउन दिनु। बेहोसमा हराउन परे तिमीले मलाई, बेहोसीमा हराउन परे तिमीले मलाई, बेहोसीमा हराउन परे तिमीले मलाई, पिएर प्याला सम्झी सलबलाइदिनु, पिएर प्याला सम्झी सलबलाउन दिनु, म माझी हुँ प्रेमको कस्ती चलाउन दिनु। केही कुरा इसारामै पुरा गर्नु छ यहाँ, केही कुरा इसारामै पुरा गर्नु छ यहाँ, केही कुरा इसारामै पुरा गर्नु छ यहाँ, जानी नजानी सुस्त सुस्त ढलाउन दिनु, डढेलो निभेछ कोपिला पलाउन दिनु, डढेलो निभेछ कोपिला पलाउन दिनु, बस्ती अँधेरो नहोस् मुटु जलाउन दिनु, बस्ती अँधेरो नहोस् मुटु जलाउन दिनु।
एकदमै मार्मिक रचना सुनाउनु भयो। नयाँ मैले सुन्दैछु हजुरको यो रचना चाहिँ।
हजुर हजुर, यहाँलाई एकदम आभार। कार्यक्रम राम्रो छ, सबैलाई मौका दिनुपर्छ। हवस्, म अहिले छुट्टिन चाहन्छु।
धन्यवाद सर। पुष्प घिमिरे काँडा सर हुनुहुन्थ्यो, आफ्ना रचना सुनाएर यहाँबाट बिदा भएर गइसक्नु भएको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु। केही कुरा इसारामै पुरा गर्नुपर्छ यहाँ, डढेलो निभेछ कोपिला पलाउन दिनुपर्छ भनेर आफ्ना रचनालाई राखेर गइसक्नु भएको छ। प्रेमको एकदमै आभार व्यक्त गर्न चाहे सर यो रचनाको लागि। मलाई रिक्वेस्ट आएको छैन अहिले चाहिँ, तपाईँहरू जोडिन चाहनुहुन्छ भने कृपया रचनाहरूलाई रिक्वेस्ट राख्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहे। दिलेन्द्र धामी पागल प्रेमी सरको मलाई एउटा रिक्वेस्ट आएको छ, मैले जोडिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिनु हुन अनुरोध गर्न चाहे। त्यसपछि मैले अमर सरलाई जोड्ने प्रयास गर्नेछु। सर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा। हेलो,
हेलो,
उहाँको सायद नेटवर्क। हजुर
नमस्ते।
हजुर नमस्कार। काटिन पुगेको छ उहाँको, सायद नेटवर्कको समस्या हुन सक्छ। मैले अमर खड्का सरलाई जोड्दैछु। सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ भने जोडिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते। मेरो आवाजै सुन्दैन क्या?
सुनिरहेको छु।
हजुर नमस्कार। ए मेरो भोल्युम एकदम सानो भएको रहेछ।
ए हजुर, स्वागत छ हजुरलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालिका शारदाजी। स्पन्दनको परिवारप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। कार्यक्रम निकै भव्य गइरहेको छ, एकदमै राम्रो बनिरहेको छ, खुसी लागेको
एकदम आभार, धन्यवाद सर। तपाईँहरू पछाडि हुनुहुन्छ, पर्दा पछाडि, अनि राम्रै हुनु पर्यो।
छ। एकदमै एकदमै राम्रो बन्नुपर्छ। स्पन्दनले सधैँभरि सफलता चुम्न सफल बनोस्, शुभकामना दिन चाहन्छु। यो बसाइमा भर्खरै मात्र दिपक मुडबरी सरको एउटा परदेशी नामको एउटा कविता सुनेको थिएँ।
हजुर, हामी बाँचेकै।
म धेरै भूमिका लिन चाहदिनँ शारदाजी, अरू सर्जकलाई जोड्नुपर्छ। म एउटा थोरै मेरो मनको भाव र एउटा गजल राख्छु।
हस् हस्, एकदमै
गजलको तयारीमा थिएँ, तर उहाँहरूको त्यो सुनिसकेपछि व्यथा मैले एउटा चाहिँ राख्न चाहेँ। म अमर खड्का, मेरो घर सुदूरपश्चिम, हाल प्रवासमा पनि प्रवासमै छु। प्रवास हिँडेको दिन
हजुर।
आमाको फाटेको चोलो अनि दिदीले टालेर लाएको भोटे, आमाको फाटेको चोलो दिदीले टालेर लाएको भोटे अनि अभावका पैतलाले बेसरी कुल्चिएको मेरा बाको छाती हेर्न नसकेर, आमाको फाटेको चोलो दिदीले टालेर लाएको भोटे अनि अभावका पैतलाहरूले बेसरी कुल्चिएको मेरा बाको छाती हेर्न नसकेर मध्यरातमा एक भारी सपना बोकी गहभरि आँसु बनाई परदेश हिँडेको म आज हिजोको म जस्तो रहेन, आज हिजोको म जस्तो रहेन। धन्यवाद। मैले गजल सुरु गरेँ।
हस्, सुरु गर्नुहोस्।
गजल धेरै पहिला लेखेको एउटा गजल हो। गजलकार गीता स्मृति कठायत छोरी र मैले संयुक्त रूपमा एउटा चाहिँ लेखेको गजल हो, त्यही गजल मैले वाचन गर्न चाहेँ।
हजुर, एकदमै सुरु गर्नुहोस्।
गजलका शेरहरू यसरी यसरी सुरु हुन्छन्।
एकदमै सुरु गर्नुहोस्।
दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ। लोचन सर, दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भन्यो उसलाई बारम्बार भेटिन्छ। दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भन्यो उसलाई बारम्बार भेटिन्छ। मन मिल्दैन विचार मिल्दैन अब के होला। शारदाजी, दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भन्यो उसलाई बारम्बार भेटिन्छ।
हजुर।
मन मिल्दैन विचार मिल्दैन अब के होला। मन मिल्दैन विचार मिल्दैन अब के होला। एउटा दाबभित्र दुईटा तरवार भेटिन्छ। मन मिल्दैन दल सर, मन मिल्दैन विचार मिल्दैन अब के होला। एउटा दाबभित्र दुईटा तरवार भेटिन्छ, नभेटु भने उसलाई बारम्बार भेटिन्छ। घामको उज्यालो मेरो यात्रामा कहिल्यै पुगेन। घामको उज्यालो मेरो यात्रामा कहिल्यै पुगेन। अरे घामको उज्यालो मेरो यात्रामा कहिल्यै पुगेन। म जहाँ जहाँ जान्छु त्यहाँ अन्धकार भेटिन्छ। घामको उज्यालो मेरो यात्रामा कहिल्यै पुगेन। म जहाँ जहाँ जान्छु त्यहाँ अन्धकार भेटिन्छ। नभेटु भने उसलाई बारम्बार भेटिन्छ। हत्यारालाई सजायको जो माग गर्दै थियो, हत्यारालाई सजायको, लोचन सर सुन्नुहोला शेर, हत्यारालाई सजायको जो माग गर्दै थियो, हत्यारालाई सजायको जो माग गर्दै थियो, उही एक साधु असेल कारागार भेटिन्छ। हत्यारालाई रामभाइ, हत्यारालाई सजायको जो माग गर्दै थियो, उही एक साधु असेल कारागार भेटिन्छ। दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भने उसलाई बारम्बार भेटिन्छ। वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको, म मुक्ता शेरमा छु। दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भने उसलाई बारम्बार भेटिन्छ। वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको, वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको न मूल्य नै छ न बज्ने बजार भेटिन्छ। वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको, वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको न मूल्य नै छ न बेच्ने कतै बजार भेटिन्छ। न मूल्य नै छ न बेच्ने कतै बजार भेटिन्छ। दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भने उसलाई बारम्बार भेटिन्छ। घामको उज्यालो मेरो यात्रामा कहिल्यै पुगेन, म जहाँ जहाँ जान्छु त्यहाँ अन्धकार भेटिन्छ। म जहाँ जहाँ जान्छु त्यहाँ अन्धकार भेटिन्छ। हजुर, धन्यवाद, सके है मैले।
म जहाँ जहाँ जान्छु। एकदम आभारी रहेँ सर, एकदमै दमदार रचना सुनाउनु भयो।
धन्यवाद।
मक्ता सेर अझ एकचोटि पनि सुन्न मन थियो।
वर्षौंदेखि सम्हालेर राखेका दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भने उसलाई बारम्बार भेटिन्छ। वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको, वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको न मूल्य नै छ न बेच्ने कतै बजार भेटिन्छ। म यो मुक्त शेरमा झुकिएँ। म वर्षौंदेखि सम्हालेर राखेका यी आँसुको न मूल्य नै छ न बेच्ने कतै बजार भेटिन्छ, नभेटु भने उसलाई बारम्बार भेटिन्छ।
हजुर।
मन मिल्दैन विचार मिल्दैन अब के होला, एउटै दाबभित्र दुईटा तरवार भेटिन्छ, एउटै दाबभित्र दुईटा तरवार भेटिन्छ। धन्यवाद, आभारी रहेँ
चाहे सर यो रचनाको यो उपस्थित जनाउनु भयो, यसका लागि पनि आभार व्यक्त गर्न चाहन्छु।
समयको लागि।
यो एकदम दमदार हुने गर्छन् हजुरका रचनाहरू, हामीले सुन्न पाउँछौँ, एकदम खुसी लाग्छ भन्दै यो बसाइबाट बिदा गर्न चाहे। धन्यवाद सर।
एकदमै आभारी हुँदै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालिका शारदाजी, सुनेर साथ दिनुहुने लोचन सर अनि चन्द्र सर हुनुहुन्छ, दल सर हुनुहुन्छ, अनि मेरो प्यारो भाइ राम भाइ, अनि यसै गरी दिपक मुरबाडी सर अमेरिकाबाट निकै मिठो कविता सुनाउनु भएको थियो। मल्लिका मल्लजीले हेर्दै हुनुहुन्छ, उहाँ लगायत सम्पूर्णलाई धेरै मुटुभरिको सम्झना भन्दै यो बसाइबाट म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
एकदम हस्, धन्यवाद।
कार्यक्रम भव्य रहोस्, यहाँको कार्यक्रम भव्य बनोस्। हाम्रो कार्यक्रमलाई सेयर गरेर सुनेर।
अमर सर हुनुहुन्थ्यो, एकदम दमदार रचना सुनाएर जानुभयो।
दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, दुश्मन भेटिन्छ कहिले दिलदार भेटिन्छ, नभेटु भने उसलाई बार बार भेटिन्छ। आहा, एकदमै मार्मिक रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। धन्यवाद सर, यो माया, यो स्नेह, यो सबै कुराका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर भने मैले पदम पाण्डे सरलाई जोड्ने प्रयास गरिरहेको छु। हजुरहरूका धेरैका रचनाहरू माथि गइसकेको हुनसक्छ। हजुरहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पदम पाण्डे सर गर्दैछु। सर नमस्कार।
सजिलोबाट अप्ठ्यारोबाट म आएको हुँ अँध्यारोबाट, स्वीकार गरिदिनुस् केही बोल्छु। सजिलोबाट अप्ठ्यारोबाट म आएको हुँ अँध्यारोबाट, स्वीकार गरिदिनुस् म केही बोल्छु। पिरो यही त्यसै गाह्रोबाट, सजिलोबाट अप्ठ्यारोबाट म आएको हुँ अँध्यारोबाट। नमन टक्र्याउन चाहन्छु। नमन कार्यक्रम स्पन्दनको यो बसाइमा मेरो पहिलो भेटघाट हुन सक्छ सायद।
एकदमै सर, स्वागत छ हजुरलाई। हजुरलाई हामीले देख्न पाएनौँ, हजुरको भिडियो आएको छैन। कहाँदेखि को बोल्दै हुनुहुन्छ? परिचयसँगै रचना राख्नुहुन हार्दिक अनुरोध गर्न चाहे सर।
कारणवश नेटको प्रब्लम सँगै कार्यव्यस्तता र परिवेश र पहिरनका कारण कार्यव्यस्तताको बावजुद क्यामेरा त्यस्तै त्यस्तै भयो जस्तो छ। ठिक छ, त्यसका लागि चाहिँ क्षमा प्रार्थी छु। सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट नमन टक्र्याउन चाहे। म डडेलधुराको मान्छे, हाल बुटवल पारीबाट पदम पाण्डे बोलिरहेको। एउटा गजल, नयाँ गजल वाचन गर्न चाहे, अनुमति माग्छु है त।
गर्नुहोस्।
भीषण आगो निभाउन पानी चाहिन्छ, भीषण आगो निभाउन पानी चाहिन्छ, जस्तो एक राजालाई रानी चाहिन्छ। छाक टार्ने ज्यालाले केही गर भन्नुहुन्छ, छाक टार्ने ज्यालाले केही गर भन्नुहुन्छ। अरे बाबा अघि बढ्न पैसाको खानी चाहिन्छ, अरे बाबा अघि बढ्न पैसाको खानी चाहिन्छ, जस्तो एक राजालाई रानी चाहिन्छ। यो दुनियाँ यति स्वार्थी भइसक्यो, यो दुनियाँ यति स्वार्थी भइसक्यो, जबकि प्यार गर्न जवानी चाहिन्छ, जबकि प्यार गर्न जवानी चाहिन्छ। अरे बाबा अघि बढ्न पैसाको खानी चाहिन्छ। जिन्दगी जिन्दगी हो जसलाई चलाउन, जिन्दगी त्यस्तो व्यापार हो जसलाई चलाउन थोरै इमान्दारी तर धेरै बेमानी चाहिन्छ, थोरै इमान्दारी तर धेरै बेमानी चाहिन्छ, जबकि प्यार गर्न जवानी चाहिन्छ। दुर्गम गाउँमा झुपडी नभएको श्रीमानलाई, गजलको अन्तिम शेर। दुर्गम गाउँमा झुपडी नभएको श्रीमानलाई श्रीमतीले भन्छिन् सहरको राजधानी चाहिन्छ, जस्तो एक राजालाई रानी चाहिन्छ, जबकि प्यार गर्न जवानी चाहिन्छ। यो दुनियाँ यति स्वार्थी भइसक्यो, जबकि प्यार गर्न जवानी चाहिन्छ, थोरै इमान्दारी तर धेरै बेमानी चाहिन्छ। धन्यवाद।
एकदमै आभार व्यक्त गर्न चाहे सर यो रचनाका लागि। हजुरलाई हामीले देख्न त पाएनौँ तर रचना दमदार रचना सुनाउनु भयो। आभार व्यक्त गर्दै आउँदो बसाइमा हजुरलाई पुनः जोड्ने प्रयास गर्दै यो बसाइबाट बिदा गर्न चाहे सर।
मिठो माया र हौसला रूपी सुझावका लागि भूगोल धन्यवाद व्यक्त गर्दै अहिलेका लागि पदम पाण्डे बिदा माग्छ। शुभकामना।
भीषण आगो निभाउन पानी चाहिन्छ, जस्तो एक राजालाई रानी चाहिन्छ भनेर हामीबाट बिदा भइसक्नु भएको छ। एकदम आभार व्यक्त गर्न चाहे सर, पदम पाण्डे सर हुनुहुन्थ्यो। यसै गरी मैले जोड्ने प्रयास नै गरिरहेको छु। एक्लो इमेजी जिन्दगी भन्दै हुनुहुन्छ, उहाँलाई म जोड्ने प्रयास गरिरहेको छु। लागेन तर कनेक्टिङ देखाएन उहाँलाई। जयकुमार पौडेल सरलाई जोड्दैछु म। सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहे। मैले जियाम अपी खुसीलाई पनि देख्दैछु। नमन शिष भन्दै हुनुहुन्छ, नमस्कार, स्वागत गर्न चाहे, जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। मैले यतिखेर जोडिरहेको छु। सर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, हार्दिक धन्यवाद। भिडियो आज चाहिँ खुल्या छ कि क्या हो?
हजुर, अहिले हजुरलाई म देख्दैछु।
धन्यवाद। स्पन्दन हेरेर साहित्यिक रसपान गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट हार्दिक नमन। हजुरलाई विशेष धन्यवाद। मेरो नाम जयकुमार पौडेल, म हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 कमानेदेखि यहाँहरूमाझ एउटा मुद्दारिक मुसम्मन सालिम लिएर उपस्थित भएको छु। मुद्दारिक मुसम्मन सालिम के कस्तो हुन्छ स्वीकार्नुहोला।
हस्, सुरु गर्नु।
मुग्धमा धुरियता मोहिनीले लुटी, मुग्धमा धुरियता मोहिनीले लुटी, कृष्ण काले हुँदा गोपिनीले लुटी, मुग्धमा धुरियता मोहिनीले लुटी। बारुली त्यो कमर लचकिँदा मस्तले, बारुली त्यो कमर लचकिँदा मस्तले, चाल हर कदम हंसिनीले लुटी, कृष्ण काले हुँदा गोपिनीले लुटी। बोली चाली मिठो शिष्टता अब्बला, बोली चाली मिठो शिष्टता अब्बला, कोइली कण्ठकी शालिनीले लुटी, कृष्ण काले हुँदा गोपिनीले लुटी। स्वर्गकी अप्सरा धरतीमा झर्दिँदा, स्वर्गकी अप्सरा धरतीमा झर्दिँदा, राग छर्दा कडा रागिनीले लुटी, कृष्ण काले हुँदा गोपिनीले लुटी। जिन्दगी बन्धकी राख्छु त्यो नाममा, जिन्दगी बन्धकी राख्छु त्यो नाममा, दामिनी कामुकी कामिनीले लुटी, कृष्ण काले हुँदा गोपिनीले लुटी, मुग्धमा धुरियता मोहिनीले लुटी, कृष्ण काले हुँदा गोपिनीले लुटी। हार्दिक नमन, धन्यवाद।
काले हुँदा गोपिनीले लुटी। एकदम आभार व्यक्त गर्न चाहे सर, यो दमदार रचनाको लागि साहित्यिक सङ्गीतमय बनाइदिनु भयो, उपस्थित जनाउनु भयो, एकदम खुसी लाग्यो। आगामी बसाइमा पनि उपस्थित जनाउने गरी यो बसाइबाट बिदा गर्न चाहे सर।
हस्, धन्यवाद। कमेन्ट गर्नुहुने सम्पूर्णलाई मेरो एकमुष्ट हार्दिक धन्यवाद। फुलको थुङ्गालाई पनि सम्झिरहेको छु, यहाँलाई पनि विशेष धन्यवाद भन्दै ओझेल पर्न जाए। शुभरात्रि।
शुभरात्रि सर। एकदमै आफ्नो मिठो रचनालाई हामीमा सुनाएर सङ्गीतमय बनाएर हामीबाट बिदा भइसक्नु भएको छ। आभार व्यक्त गर्न चाहन्छु सरलाई। धेरै धेरै रमाइलो साहित्यमय भइरहेको छ हाम्रो बसाइ। एकदम तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर मैले चन्द्र थापा सरलाई पनि देख्दैछु, स्वागत गर्न चाहे। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सबै स्रष्टाहरूमा हार्दिक नमन, म धनगढीबाट सुन्दैछु भन्नुहुन्छ मेघना सर हुनुहुन्छ, एकदम आभार व्यक्त गर्न चाहे। मैले रचनाहरू देखिरहेको छैन र रिक्वेस्ट पनि आइरहेको छैन। यदि तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले रचना देखिरहेको छैन भर्खरलाई। मैले यतिखेर एडिङ गरिरहेको छु, जोडिन मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहे। जयकुमार पौडेल सर हुनुहुन्छ।
फेरि पनि आयो कल त फेरि।
ए फेरि लागेको फोन, रचना सुनाउनुहोस् ल एउटा।
हस्, डबल गाउने सुवर्ण अवसरको लागि हार्दिक धन्यवाद। मैले बहर रजज मुसद्दस सालिम फेरि वाचन गर्ने जमर्को गरेँ। म त कल आयो छक्क परिरहेँ, केही छैन। बहर रजज मुसद्दस सालिम के कस्तो हुन्छ? पर्खी बसेको छु, पर्खी बसेको छु, छिटै भन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ। रानी बनाईमा महलमा राख्दछु, रानी बनाईमा महलमा राख्दछु, प्रिया बिना एक्लो सबै धन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ। तिम्रो नयन सँगै छ मादक ती अधर, तिम्रो नयन सँगै छ मादक ती अधर, प्यासी भयो तन यो रजोवन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ। आऊ जलाउन बदनको अग्निले, आऊ जलाउन बदनको अग्निले, पानी बिना आगो छ दन्दन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ। पूजा तिमी मेरो सधैँ की अर्चना, पूजा तिमी मेरो सधैँ की अर्चना, माया सबै चोखो छ कञ्चन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ। के के भयो मनमा सधैँको खुल्दुली, के के भयो मनमा सधैँको खुल्दुली, साथी बिना मनको यो उल्झन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ।
धन्यवाद।
तिमी बिना मैले यो जीवन के गरौँ। एकदम आभार व्यक्त गर्न चाहेँ सर, धन्यवाद यो उपस्थितिको लागि पनि।
हार्दिक हार्दिक नमन, हार्दिक धन्यवाद। शुभ पल, शुभरात्रि।
शुभरात्रि। जयकुमार पौडेल सर हुनुहुन्थ्यो, आफ्ना रचनाहरू सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले काट्न मिल्छ भने काट्नु हुन हार्दिक अनुरोध पनि गर्न चाहेँ। र प्रतीक्षा श्रेष्ठलाई म देख्दैछु, नमस्कार प्यारी भन्दै हुनुहुन्छ, नमस्कार। उहाँकै एउटा रचना मैले देख्दैछु, स्वागत गर्न चाहेँ हजुरलाई प्रतीक्षा श्रेष्ठज्यू। उहाँको मैले एउटा खास मैले मुक्तक वाचन गर्न खोजिरहेको थिएँ, गजल देख्दैछु, म गजल उठान गर्न गइरहेकी छु। विपनामा सकिन भने सपनीमा आउँछु म, विपनामा सकिन भने सपनीमा आउँछु म, त्यति बेलै मिठो मनको माया लाउँछु म। रङ्गीन दुनियाँ झलमल्ल सहर जति भए पनि, रङ्गीन दुनियाँ झलमल्ल सहर जति भए पनि, मेरा हरेक खुसी तिमी भित्र नै पाउँछु, त्यति बेलै मनको माया लाउँछु। भेट नहुँदा यादले घरिघरि सताउँदा मलाई, भेट नहुँदा यादले घरिघरि सताउँदा मलाई, माया रूपी शब्द शब्दमा प्रेम पत्र पठाउँछु म, मेरा हरेक खुसी तिमी भित्र नै पाउँछु म। पागल नै बनेर भयो एकहोरो पिरतीले, पागल नै बनाउने भयो एकहोरो पिरतीले, पल पल तिम्रै कल्पनामा अचेल हराउँछु म, माया रूपी शब्द शब्दमा प्रेम पत्र पठाउँछु म। मेरो मनको राजा हुन्छौ हुँदैनौ थाहा छैन, मेरो मनको राजा हुन्छौ हुँदैनौ थाहा छैन, सुमधुर सपनाहरू दिलभित्र सजाउँछु म, पल पल तिम्रै कल्पनामा अचेल हराउँछु म। प्रतीक्षा श्रेष्ठ हुनुहुन्थ्यो तनहुँबाट, एकदम आभार व्यक्त गर्न चाहे प्यारी, धन्यवाद यो मायाका लागि। लाइन गएको थियो फेरि आएँ, पुनः नमस्कार भन्दै हुनुहुन्छ दुर्गा छेत्री सरले, स्वागत गर्न चाहे सर हजुरलाई, आभार व्यक्त गर्न चाहन्छु। मेघनाथ बन्धु भन्दै हुनुहुन्छ, म कविता वाचनको प्रतीक्षामा छु है भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु सर हजुरलाई। मैले हजुरलाई एडिङ गरिरहेको छु, मिल्छ भने नेट घुमिरहेछ अड्कियो भन्दै हुनुहुन्छ। नमस्कार सर, स्वागत गर्न चाहे।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? परिचयसँगै रचना राख्नु हुन विनम्र अनुरोध गर्दछु।
मेरो जन्म चाहिँ इलाम हो। हाल म धनगढी 12 जुगेडामा बस्छु। म कविता गजलहरू लेख्छु।
हस्, रचना राख्न सक्नु।
मेरो नाम मेघनाथ बन्धु खनाल।
हजुर।
मैले श्रग्विणी छन्दमा कविता रचना गरेको छु। यसको शीर्षक चाहिँ प्रेम आधार हो जिन्दगी बाँच्नको। प्रेम आधार हो जिन्दगी बाँच्नको श्रवण। राष्ट्रमा भ्रष्टले अर्थमा पौडिए, स्वार्थका प्रेममा जिन्दगी दौडिए, हुन्छ के प्रेम आधार यो हाँस्नको, प्रेम आधार हो जिन्दगी बाँच्नको।
हजुर।
आत्मा यो पोल्दिने राष्ट्रका प्रेमले, मार्ग नै खोल्दिने प्रेमको भेलले, के गरे राष्ट्रमा जिन्दगी साँच्नको, प्रेम आधार हो जिन्दगी बाँच्नको। रात गो प्रात भो केही न केही गर्दैनौ, शक्ति त्यो पूर्णता राष्ट्रमा छर्दैनौ, जिन्दगी राष्ट्रको प्रेमले नाच्छ हो, प्रेम आधार हो जिन्दगी बाँच्नको। चन्द्रको सूर्यको साथमा पुग्नु छ, राष्ट्रमा ताहुने दुःखमा दुख्नु छ, यी हिमाली धरा ज्योतिले गाँस्नको, प्रेम आधार हो जिन्दगी बाँच्नको। प्रेम आफन्त हो, प्रेम हो बन्धन, प्रेम योगादि हो, प्रेम हो सज्जन, सूत्र यो एकता बन्धुती गाँस्नको, प्रेम आधार हो जिन्दगी बाँच्नको। जल्छ जल्छ है क्रोधले जिन्दगी रापमा, फस्छ है लोभले जिन्दगी जालमा। प्रेम हो शुद्ध होस् तिक्तता नाच्नको, प्रेम आधार हो जिन्दगी बाँच्नको। गाउँ छन् आसमा कन्दरा बास छ, गाउँ छन् आसमा कन्दरा बास छ, भोक र रोगको दैनिकी त्रास छ। अग्र बढ्नेहरू व्यस्त छन् गाँज्न पो, अग्र बढ्नेहरू व्यस्त छन् गाँज्न पो, प्रेम आधार हो जिन्दगी बाँच्नको, प्रेम आधार हो जिन्दगी बाँच्नको।
प्रेम आधार हो जिन्दगी बाँच्न। मिठो रचना सुनाउनु भए आभार व्यक्त गर्न चाहन्छु।
जेमा पनि प्रेम चाहिन्छ, राष्ट्र पनि प्रेम चाहिन्छ, मायाको पनि प्रेम चाहिन्छ, जहाँ पनि प्रेम छ, बाँच्ने प्रेमकै आधार हो। हजुर
एकदमै एकदमै धन्यवाद सर।
हजुर नमस्कार, मौका दिनुभयो धन्यवाद।
यो बसाइको फेरि यो बसाइमा जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्तका साथ यो बसाइबाट बिदा गर्न चाहे सर।
हवस् धन्यवाद, शुभरात्रि।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो मेघनाथ बन्धु खनाल सर। प्रेम आधार हो जिन्दगी बाँच्नको भनेर रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। पुनः सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ रामदेउबा सरले। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। एकनारायण सरले सबैमा नमन भनेर भन्दै हुनुहुन्छ, गजब राम्रो भइरहेको छ भन्दै हुनुहुन्छ। अब भने तपाईँहरूको रचना छैन भने म तपाईँहरू जोडिनु, अब भने म छुट्टिनु पनि पर्ने हुन्छ, तर मैले भ्युवर्सको आधार गर्नुपर्ने हुनाले म तपाईँहरूमा अझै एकैछिन रहनेछु, एकैछिन भलाकुसारी गर्नेछौँ, एकैछिन रमाउनेछौँ, एकैछिन साहित्यिक बन्नेछौँ भन्न चाहेँ। मैले अपेक्षा अपीजीको मलाई एउटा मुक्तक आएको छ, मैले उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। तिमीले जिते मलाई हार स्वीकार छ, तिमीले जिते मलाई हार स्वीकार छ, चोट सहुला बरु प्रहार स्वीकार छ। जो भाउ खुसी अन्तै पाउँछौ भने तिमी, जो भाउ तिमीले जिते मलाई हार स्वीकार छ, चोट सहुला बरु प्रहार स्वीकार छ। भोजाउ खुसी अन्तै पाउँछौ भने तिमीले जिते मलाई हार स्वीकार छ, चोट सहुला बरु प्रहार स्वीकार छ। भोजाउ खुसी अन्तै पाउँछौ भने तिमी, घातरूपी मायाको उपहार स्वीकार छ। उहाँ हुनुहुन्थ्यो अपेक्षा अपिजी। यो मुक्तकका लागि एकदम आभार व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूलाई नै निहालिरहेको छु, रिक्वेस्ट आइरहेको छ। रामदेउबा सर र दुर्गा छेत्री सरको मलाई रिक्वेस्ट आएको छ। मैले दुर्गा छेत्री सरलाई जोड्ने प्रयास गरिरहेको छु। सर नमस्कार।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गाको तर्फबाट स्वीकार गरिदिनु होला।
सर सुन्नु, एकदम स्वागत गर्न चाहे सर। धेरै पछि हजुरलाई मैले जोड्ने मौका पाएँ। एकदमै हजुर एकदमै शोकाकुल, परिवारप्रति समवेदना भन्दै गर्दा पनि एकदमै दुःख व्यक्त गर्न चाहन्छु सर। उपस्थित जनाउनु भयो, आभारी छु र रचना पनि राख्न सक्नुहुनेछ।
सायद म दुःखद घडीबाट निस्किएर यस ग्रुपमा आएको पहिलो पटक हो र मैले यो रचना अन्य ग्रुपमा वाचन गरेको थिएँ।
एकदम
भने मैले यसलाई आज यो लयलाई परिवर्तन गरेर जो यसको लय हुन पर्ने थियो यो गीतको, त्यो लय नदिएर मैले अलग्गै लय दिएको छु र गजल लिएर आएको छु मुतकारी मुसम्मन सालिम। र मुतकारी मुसम्मन सालिमको लयमा वाचन नगरेर अर्कै लयमा वाचन गर्ने प्रयास गरेको छु, सुनेर सुझाव दिनुहोला।
हस् सर, सुरु गर्नुहोस्।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। कसैले मेरो दिल दुखाएर जान्छन्, कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, कसैले मेरो दिल दुखाएर जान्छन्। हिजो आज आफ्नै हरू जाली भेटे, हिजो आज आफ्नै हरू जाली भेटे, बलेको दियालो निभाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। सबै मित्र दुश्मन हुँदैनन् नसोच्नु, सबै मित्र दुश्मन हुँदैनन् नसोच्नु, उकालो चढाई खसाएर जान्छन्, बलेको दियालो निभाएर जान्छन्, फकाएर लान्छन् नदी खेल्न पौडी, फकाएर लान्छन् नदी खेल्न पौडी, खोजिँदा गहिरो डुबाएर जान्छन्, उकालो चढाई खसाएर जान्छन्। दयावान हुन्छन् कुनै एक दुश्मन, दयावान हुन्छन् कुनै एक दुश्मन, नबोले नि पाखा लगाएर जान्छन्, खोजिँदा गहिरो डुबाएर जान्छन्। हिजोसम्म दुश्मन सोचेको उसैले, हिजोसम्म दुश्मन सोचेको उसैले, खोजी वैद्य मोटर चढाएर जान्छन्, नबोले नि पाखा लगाएर जान्छन्। दशौं वर्षदेखि नबोल्ने उसैले, दशौं वर्षदेखि नबोल्ने उसैले, उही अर्को जीवन दिलाएर जान्छन्, खोजी वैद्य मोटर चढाएर जान्छन्। म छु। हिजो शत्रु ठान्थे उही आयु माग्दै, हिजो शत्रु ठान्थे उही आयु माग्दै लिफुल मन्दिर चढाएर जान्छन्, उही अर्को जीवन दिलाएर जान्छन्, जान्छन्। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, रुवाएर जान्छन्, रुवाएर जान्छन्। धन्यवाद।
एकदम आभार व्यक्त गर्न चाहे सर, यो दमदार रचना, यो यथार्थ वास्तविक घटनामा आधारित यो रचना सुनाउनु भयो, एकदम आभार व्यक्त गर्न चाहे। आउँदो बसाइ हजुरलाई
मैले यसै विषयलाई लेखेको थिएँ। साथीहरू दुई किसिमका हुँदा रहेछन्, एउटा एकदमै नजिक भएर पनि घात गर्ने, एउटा कैयौँ वर्षदेखि नबोल्ने साथीले पनि अप्ठ्यारो परेको खण्डमा नबोलेरै भए पनि उसले सेवा गर्दो रहेछ, मुक्ति दिँदो रहेछ भनेर ती दुई किसिमका साथीहरूको वर्णन गरेको हुँ।
एकदम आभार व्यक्त गर्न चाहे सर, धन्यवाद यो उपस्थितिको लागि।
मेरो रचना सुनेर राम्रो नराम्रो जस्तो सुकै प्रतिक्रिया दिए पनि त्यसलाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। हजुरको वाचन शैलीले दिन दुई गुणा रात चौगुणा फड्को मार्दै गएको छ। अवश्य एक दिन शिखर चुम्नेछ कामना गर्दै सम्पूर्णको पल शुभ रहोस् कामना गर्दै अहिलेलाई ओजेलिन चाहन्छु। हस्त नमस्कार।
रात्रि सर। दुर्गा छेत्री सर आउनुभएको थियो, एकदमै गहन रचना सुनाएर जानुभयो। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन् भनेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि पनि। र मैले रामदेउबा सरलाई जोड्ने प्रयास गरिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ? जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहेँ। मैले यहाँ धेरै धेरै साहित्यिक मनहरूलाई देख्दैछु। दीक्षा भण्डारी दिजूलाई देख्दैछु, सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहेँ। दिजू सम्भव भएसम्म जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहेँ।
एकदम
हजुर सर नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमन म्याडम, एक हातमा मोबाइल भएको कारणले गर्दाखेरि एउटै हातले उ गरेँ।
एकदमै ठिकै छ, धन्यवाद।
एकदम सम्पूर्ण
हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
एकदम एकदम धन्यवाद छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रामदेउबा घर डोटी र अहिले प्रवासमा छु। स्पन्दनमा जोडिदिनु भयो, खुसी लाग्यो। जे होस् हुन्छ, ठिक छ, सन्चै हुनुहुन्छ? मेरो आवाज सुन्ने हा?
हजुर हजुर, मैले सुनिरहेको छु।
एकदम एकदम सन्चै हुनुहुन्छ मिस?
हजुर एकदमै ठिक छु। हजुर
एकदम एकदम ठिकै छ। हुन्छ, म आफ्नै गजलतिरै लाग्छु।
हस्, सुरु गर्नुहोस्।
हुन्छ, आज्ञा। प्रयास गरेर हेर, प्रयास गरेर हेर सफल हुन सक्छ, प्रयास गरेर हेर सफल हुन सक्छ, एक बदमास पनि असल हुन सक्छ। प्रयास गरेर हेर असल हुन सक्छ, एक बदमास पनि असल हुन सक्छ। हरेक व्यक्तिको भेट सम्झिने गर, हरेक व्यक्तिको भेट सम्झिने गर, जिन्दगीलाई बदल्ने पल हुन सक्छ, एक बदमास पनि असल हुन सक्छ। क्षितिज पारीको देशमा, क्षितिज पारीको देशमा लैजान्छु नभन, क्षितिज पारीको देशमा लैजान्छु नभन, त्यहाँ पनि हामी जस्तै पागल हुन सक्छ, जिन्दगीलाई बदल्ने पल हुन सक्छ।
आहा आहा,
रुखो बोल्यो भनेर, रुखो बोल्यो भनेर चित्त नदुखाउ तिमी, रुखो बोल्यो भनेर चित्त नदुखाउ तिमी, उसको मन चोखो निश्चल हुन सक्छ, त्यहाँ हामी जस्तै पागल हुन सक्छ। म अन्तिम शेरमा छु।
हस्,
घरको छानो उडाएर, घरको छानो उडाएर लग्यो त के भयो, घरको छानो उडाएर लग्यो त के भयो, घामलाई छेकिदिने बादल हुन सक्छ, अरूको मन चोखो निश्चल हुन सक्छ, त्यहाँ हामी जस्तै पागल पनि हुन सक्छ। जिन्दगीलाई बदल्ने पल हुन सक्छ, एक बदमास पनि असल हुन सक्छ। प्रयास गरेर हेर, एक दिन सफल हुन सक्छ। हजुर म्याम।
एकदमै प्रयास पनि गरेर हेर, एकदम मिठो रचना सुनाउनु भयो, एकदम आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि पर्दा पछाडिबाट सहयोग गरिराख्नु भएको छ, हार्दिक धन्यवाद पनि व्यक्त गर्दै यो बसाइबाट बिदा गर्न चाहन्छु।
हुन्छ हुन्छ हुन्छ। सम्पूर्ण साहित्यिक मनहरूमा हृदयदेखि नै धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले ओझेल हुन्छु। हुन्छ।
हस्, रामदेवा सर हुनुहुन्थ्यो, आफ्ना रचना मिठो रचना राखेर हामीबाट बिदा भइसक्नु भएको छ। मैले पवन कार्की सरलाई पनि देख्दैछु। सर कस्तो अवस्थामा हुनुहुन्छ? जोडिन मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध गरेर गर्न चाहे। सुनेका छौँ सर भन्दै हुनुहुन्छ। मैले हजुरलाई एडिङ गरिरहेको छु। फड्को मारे देवा भाइले भन्नुहुन्छ। एकदमै एकदमै मिठो वाचन गरेर जानुभयो आज। मैले पवन सरलाई जोडिरहेको छु, पवन कार्की सरलाई। आहा आहा, रुखो बोल्दा नरिसाओ राम मित्र भन्दै हुनुहुन्छ। एकदम सबैले कमेन्ट गर्नुभएको छ। यतिन्जेलसम्म हेरेर सुनेर लाइक गरेर कमेन्ट गरेर जोडिएर साथ दिनुहुने हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
नमस्ते,
नमस्कार सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनको टेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने।
त्यो नपाउने अवस्थामा छौँ सर,
हजुर हजुर हजुर।
हजुरलाई देख्नै पाइएन नि, धेरै भइसक्यो।
होइन, म त यहाँ देखि नै रहेको छु, लुकेको त छैन म।
ए एकदम कालो आइरहेछ, ठिकै छ
यो प्राविधिक समस्याले होला सम्भवतः।
एकदमै सर, ठिकै छ। भने जनाउनुहुन्छ व्यक्त गर्न
मेरो आवाज कस्तो सुनिरहनु भएको छ?
हस् सर,
मेरो आवाज स्पष्ट सुनिरहनु भएको छ? हस्। प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनको टेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने शारदा मिसलाई विशेष धन्यवाद, साथै तपाईँहरूको टिमलाई पनि विशेष धन्यवाद भन्दै म एउटा कविता सुनाउने अनुमति।
हस् सुरु गर्नुहोस्।
शार्दुल।
हस्। पवन सर सुन्दै हुनुहुन्छ? हामीले पवन सरलाई सुन्न सकेनौँ, एकदमै उहाँको डिस्टर्ब भएर पनि हुनसक्छ। पवन सर हुनुहुन्थ्यो, एकदमै नेटवर्कको समस्या पनि देख्दैछु। एमपी पाण्डे दाजुलाई देख्दैछु, हार्दिक नमन प्रस्तुता बहिनी भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत गर्न चाहे हजुरलाई, धेरै पछि देख्दैछु म हजुरलाई, एकदम आभार व्यक्त गर्न चाहे। नमस्कार आरती मिस हुनुहुन्छ, नमस्कार, म पनि अलि ढिलो आए जस्तो छु सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। नमस्कार गर्न चाहे। सुनिरहेछ पवन सर भन्दै हुनुहुन्छ। पवन सरको सुनिएन, मैले नसुनेको पनि हुनसक्छ, मेरो नेटवर्कको समस्या पनि फेरि जोडिनु हुनेछ। मैले यतिखेर भने सीताराम खड्का नमस्कार, स्वागत छ हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर आराम भन्नुहुन्छ, हजुर कस्तो अवस्थामा हुनुहुन्छ?
म पनि ठिकै छु। हुन्छ, कार्यक्रममा निम्त्याइदिनु भयो है, यहाँप्रति धेरै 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 धन्यवाद। र यस कार्यक्रममा उपस्थित सम्पूर्णमा साहित्यिक नमन। म क्षेत्रम खड्का रामेछाप हाल भारतदेखि। र म ढिला नगरिकन म गजल वाचनतर्फै लाग्छु। धेरै साहित्यिक मनहरू उपस्थित भइरहनु भएको छ। यहाँहरू सम्पूर्णले एक लाइक एक सेयर गरेर साथ दिनु होला पनि भन्दै म अन्य साहित्यिक मनहरूलाई पनि पालो दिने पनि हुन्छ, त्यसैले म समय नअगटिकन हुन्छ, म मेरो गजल वाचनतर्फै लाग्छु।
एकदम। हस् सर, सुरु गर्नु।
मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सुनिरहेको छु।
हुन्छ, म गजल वाचनतर्फै लाग्छु।
बाँकी गजलका शेरहरू। फर्कँदैछु आफ्नै गाउँघर केही समयपछि, फर्कँदैछु आफ्नै गाउँघर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि, तिमी मन्द मुस्कानसँगै लजाएर बस्नु। फर्कँदैछु आफ्नै गाउँघर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि, तिमी मन्द मुस्कानसँगै लजाएर बस्नु, तिमी मन्द मुस्कानसँगै लजाएर बस्नु, म चुमाउला लाली अधर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि, रङ्गिन यो जीवनमा मिठो सपना सजाउँदै, रङ्गिन यो जीवनमा मिठो सपना सजाउँदै, बसौँ एउटै घरमा सकभर केही समयपछि, बसौँ एउटै घरमा सकभर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि। कस्तो हो यो हाम्रो माया भनी सोध्दै थियो, कस्तो हो यो हाम्रो माया भनी सोध्दै थियो, कस्तो हो यो हाम्रो माया भनी सोध्दै थियो, भेट्टाउनेछौ तिमीले उत्तर केही समयपछि, भेट्टाउनेछौ तिमीले उत्तर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि, प्यासी मनका चाहहरू पुरा गर्दै दुवैजना, प्यासी मनका चाहहरू पुरा गर्दै दुवैजना, प्यासी मनका चाहहरू पुरा गर्दै दुवैजना, जुधाउँला नि मस्त नजर केही समयपछि, जुधाउँला नि मस्त नजर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि, फर्काउँदैछु आफ्नै गाउँघर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि। धन्यवाद।
एकदमै मार्मिक रचना सुनाउनु भएछ। यो रचना सुन्नका लागि हतार थियो मलाई, नभन्दै सुनाउनु भयो। एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यो उपस्थितिका लागि पनि। आउँदो बसाइमा जोड्ने प्रयाससँगै यो बसाइबाट बिदा गर्न चाहे। एकदम व्यस्तताको बावजुद पनि उपस्थित छु।
हस् हुन्छ, फेरि
सीताराम खड्का सर हुनुहुन्थ्यो, आफ्ना मिठो रचना राखेर जानुभयो। फर्किँदैछु आफ्नै गाउँघर केही समयपछि, फर्किँदैछु आफ्नै गाउँघर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि भन्दै आफ्ना मिठा रचनाहरू सुनेर हामीबाट बिदा हुनुभएको छ। आभार व्यक्त गर्न चाहे। धन्यवाद यो मायाको लागि पनि भन्न चाहे। अब भने मैले फेरि पनि जोड्ने प्रयास गरिरहेको छु। तपाईँहरूको कस्तो अवस्थामा हुनुहुन्छ? मैले आयुष्मा आशा देवकोटालाई, आयुष्मा आशालाई जोड्दैछु, तर मैले देखिरहेको छैन बुझ्नु। तिमी एकचोटि रिक्वेस्ट गर्न मिल्छ कि एकचोटि हेरेर भन्न पनि चाहेँ, आग्रह पनि गर्न चाहेँ। आहा वाचन भन्दै हुनुहुन्छ। मैले जोड्ने प्रयास गरिरहेको छु। यतिखेर भने तीर्थराज खनाल सरले मलाई एडिङ गर्नुभएको छ। मैले आयुष्मा आशालाई एउटा म्यासेज हेर अनि जोडियो भन्न पनि चाहन्छु। मैले फेरि पनि पवन सरलाई जोड्ने प्रयास गरिरहेँ। तीर्थराज खनाल सरको फोन रिसिभ भएन, सायद सर बिजी हुनुहुन्छ होला। मैले पवन सरलाई जोड्ने प्रयास गरिरहेको छु। पवन सरले मलाई म्यासेज पनि गर्नुभएको छ।
पुनः पनि नमस्ते,
फेरि पनि मैले पवन सर, हजुर सर नमस्कार, स्वागत।
पुनः पनि नमस्ते।
पनि हजुरलाई स्वागत
मेरो नेटले त्यति साथ नदिएर होला सम्भवतः। अहिले आवाज कस्तो सुनिराख्नु भएको छ?
सुनिरहेको छ सर। सिधै रचनातिर लागौँ, नेटको अलि छ।
आस, मेरो कविता सुरु यसरी हुन्छ। के लेखौँ कविता उडी पवनमै जाला कि भन्ने डर, गाएका कविता सुरम मेरी तले सुन्ने यहाँको छ र। छन्दैका सुरमा प्रघाट रसिलो लेख्दै लेख्दैछु केही छुटे, छन्देली कविता सलाम दिलले गर्दैछ यो धनकुटे। खोज्दै दौलतको मुहान भरिलो छोडेर आए धरा, ताप्दै घाम कडा सधैँ अरबमा बस्दैछु अहिले बरा। ताप्दै घाम कडा सधैँ अरबमा बस्दैछु अहिले बरा। आफ्नै लेख पठारमा पवन यो उड्ने गरेको थियो, खोज्दै फुल बगानमा खजुरको हाँगातिरै अड्कियो। सम्झेको दिन रात यो मगजले फुलै सरी वासना, तिम्रो त्यो दिलभित्र प्रेम रसले माया गरिराखन। टाढामै भइकन दिन टाढा भइकन दुःखका दिनहरू काट्दैछु परदेशमा, आइदेऊ सुबासैया हर घडी सोचेर नै प्यारमा। छन्दैमा दिल लगाउँदा गजबले सुन्दा मजा आउने, छन्दैमा दिल लगाउँदा गजबले सुन्दा मजा आउने, निन्द्रामा सपनी बोकेर कहिले यो छन्द मुस्काउने। साँच्चै पागल पो भएछ पवने देखेर छन्दै परी, प्यारा सर्जक लौ बताउनुहोस् मिल्ला परी के गरी। प्यारा सर्जक लौ बताउनुहोस् मिल्ला परी के गरी, मिल्ला परी के गरी। हार्दिक धन्यवाद, पुनः पनि जोड दिनुभयो,
दोस्रो चोटि भए पनि सुन्न पाएँ रचना, एकदम आभार व्यक्त गर्छु।
हार्दिक धन्यवाद हजुर। हस्, यति भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। पर्दा पछाडिबाट हेरेर भरपुर सपोर्ट साथ दिने बाचा गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
हस्, शुभरात्रि सर। पवन कार्की सर हुनुहुन्थ्यो, हामीलाई रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। मैले यतिकै गर्दा म रिक्वेस्टहरू आइरहेको छ, तर मैले जोड्न मिलिरहेको अवस्था भएन। मैले आयुष्मा आशालाई जोड्ने प्रयास गरिरहेको छु, तर उसको रिक्वेस्ट आएकै छैन। तीर्थराज खनाल सरको अघि फोन रिसिभ गर्नु भएन, फेरि पनि रिक्वेस्ट आएको छ। सर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर नमस्ते।
नमस्कार, स्वागत गर्दछु हजुरलाई। कहाँदेखि को बोल्दै हुनुहुन्छ सर? परिचयसँगै रचना राखिदिनु हुन पनि गर्दछु।
हजुर, सर्वप्रथम यो स्पन्दन हेरेर बस्नुभएको आदरणीय सम्पूर्ण सर्जकहरूमा नमन गरेँ। म तीर्थराज खनाल, अहिले धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 सल्यानकोटबाट बोल्दैछु। हजुर
हजुर, एकदम आभार व्यक्त गर्न चाहन्छु सर, यो उपस्थितिको लागि रचना राख्न सक्नुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद मलाई यो प्लेटफर्म प्रदान गर्नुभएकोमा, मेरो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभएकोमा। म एउटा गजल सुनाउँछु है।
हस् सर।
जुनको शीतल प्रहरमा शीत झैँ खसेर आयो, जुनको शीतल प्रहरमा शीत झैँ खसेर आयौ, थाहै नपाई तिमी यो दिलमा बसेर आयौ, थाहै नपाई तिमी यो दिलमा बसेर आयौ।
आहा,
साँझ गोधुली पख बाटो कुरी बसेमा हो, साँझ गोधुली पख बाटो कुरी बसेमा, तिमी मायाको मेरो जालमा फसेर आयौ, थाहै नपाई तिमी यो दिलमा बसेर आयौ। राम्री हुनलाई हो कि प्यारी हुनलाई हो, राम्री हुनलाई हो कि प्यारी हुन।
आहा, काटियो सरको फोन। एकदमै सुमधुर भइरहेको थियो, एकदमै मिठो भोइसमा सुनाइरहनु भएको थियो, साङ्गीतिक बनिरहेको थियो। यति भन्दै गर्दा फोन काटिन पुग्यो। मैले एमपी पाण्डे दाजुलाई देख्दैछु। आहा, यो दिलमा बसेर आयो भन्दै हुनुहुन्छ। जोडिन मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहे दाजु। आज म धेरै लामो बसेँ, सायद तपाईँहरू जोडिनको लागि पनि हुनसक्छ। जोडिनु हुन अनुरोध गर्दै फेरि पनि मैले एउटा रचनालाई उठान गर्न गइरहेकी छु। बिस्तारै सिद्ध्याउनु बहिनी भन्दै हुनुहुन्छ। एकदमै मैले सिद्ध्याउने प्रयास गरिरहेको छु। मैले धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। मैले उहाँहरूको आशा भरोसालाई तोड्न नसकेर म हजुरहरूलाई कुरेर बसिरहेको छु। तपाईँहरू मिल्छ भने फेरि पनि जोडिनु हुन अनुरोध गर्न चाहेँ। यति भन्दै गर्दा अलका अधिकारीजीलाई पनि मैले देख्दैछु, उहाँलाई मैले जोडिरहेको छु। अलका अधिकारीज्यू कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहेँ। रविन्द्र यादव सरले पनि हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। धेरै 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 साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ हामीलाई। नेत्रप्रसाद डङ्गेल सरले पनि हामीलाई निहाल्दै हुनुहुन्छ, मैले देख्दैछु। मैले अलका म्यामलाई जोडिरहेको थिएँ, सायद उहाँ जोडिन नमिलेर पनि हुनसक्छ, उहाँ उपस्थित हुनु भएन, एडिङ देखाइरहेको छ। त्यतिन्जेलसम्म मैले एउटा रचना उठान गर्न गइरहेकी छु। ओत लाग्ने छानो सम्बन्ध फाटेर के पायौ, ओत लाग्ने छानो सम्बन्ध फाटेर के पायौ, बाट्नेले दुःख बाटे पो त्यो दिल बाटेर के पायौ। आलोचक त त्यो हो महोदय जसले मूल्य बुझ्छ, आलोचक त त्यो हो महोदय जसले मूल्य बुझ्छ। तीर्थराज सरलाई मैले फेरि पनि एडिङ गरिरहेको छु। सरको एकदम मिठो स्वरमा हामी सुन्दै थियौँ। Hello sir.
हजुर हजुर, हेलो। म त बिचमै छुट्टिएछु है।
हजुर, एकदम बिचैमा छुटिन पुग्यौँ। सुरु गर्नु सर रचना। अहिले चाहिँ हजुरको भिडियो देख्न
मेरो भिडियो आइरहेछ कि छैन?
छैन सर।
म त हजुरको चाहिँ देखिरहेको छु है।
ए सर, रचना सुरु गर्नुहोस्।
हस्, म अर्को एउटा गजल भन्न प्रयास गर्छु है त।
हजुर हजुर।
थाहा छैन मेरो यो मन दुखाएर
फेरि पनि काटिन पुग्यो सरको, हामीले जोड्न सकेनौँ सरलाई। मैले रचनालाई नै उठान गर्न चाहेँ। आलोचक त त्यो हो महोदय जसले मूल्य बुझ्छ, आलोचक त त्यो हो महोदय जसले। मैले आयुष्मालाई जोड्ने प्रयास गरिरहेको छु, तर जोड्न मिलिरहेको छैन। भएन भन्दैछिन् सायद। ठिकै छ, आज पनि जोड्न मिलेन। अब भने मैले यो रचना वाचन गरेर म यहाँबाट बिदा लिने जमर्को गरिरहेकी छु। नभएर देशमा रोजगार विदेश जाँदैछु, नभएर देशमा रोजगार विदेश जाँदैछु, छोडेर यो सहर बजार विदेश जाँदैछु। मुक्तक त मैले यसरी वाचन गर्न नहुने हो, तर पनि मैले मिस्टेक गरेर वाचन गरिरहेको छु। एकदमै तीर्थराज खनाल सरलाई बिचमै छुट्नु पर्यो, नेटवर्कको समस्या पनि हुनसक्छ सर। आउँदो बसाइमा मैले हजुरलाई पुनः जोड्ने प्रयास गर्नेछु भन्न पनि चाहे। नभएर देशमा रोजगार विदेश जाँदैछु, छोडेर यो सहर बजार विदेश जाँदैछु, पुर्खाको सम्पत्ति बन्धकीमा राखेर। नभएर देशमा रोजगार विदेश जाँदैछु, नभएर देशमा रोजगार विदेश जाँदैछु, छोडेर यो सहर बजार विदेश जाँदैछु, पुर्खाको सम्पत्ति बन्धकीमा राखेर परिवारलाई सुख दिन कमाउन हजार विदेश जाँदैछु। यो चाहिँ मेरो आफ्नो रचना थियो। एकदमै आभार व्यक्त गर्न चाहे। अहिले भने जोड्न मिलिरहेको छैन अलका दिजूलाई। मैले हजुरलाई जोड्ने प्रयास गरिरहेको थिएँ तर जोड्न मिलेन। म फेरि पनि एकचोटि जोड्ने प्रयास गरेकै छु म, किनकि आज लामो समय बसेँ, सबैजनाले साथ दिनुभयो। झन्डै 2 घन्टाको बसाइ बसे जस्तै, 2 घन्टा, 2 घन्टाको बसाइ बसे जस्तै भान भइरहेको छ। मैले हस्, यतिन्जेलसम्म सुनेर साथ दिनुहुने हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। जसले सेयर गर्नुभयो, लाइक गर्नुभयो, जोडिनुभयो, हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको बसाइबाट बिदा गर्न चाहे। धन्यवाद।